रोजगार अनुमति प्रणाली इपिएस शाखाका अनुसार अनलाइनबाटै फारम र शुल्क बुझाउने व्यवस्था गरेकाले विगतमा जस्तो बैंकमा भिड लागेको छैन। ग्लोबल बैंकको शाखासहित आइइएएमई पे र ई सेवा मार्फत शुल्क बुझाउने व्यवस्था गरिएको छ। परीक्षा शुल्क 24 अमेरिकी डलर तोकिएको छ। उम्मेद्वारले आफूलाई पाएक पर्ने परीक्षा केन्द्र रोज्नु पर्नेछ। पोखरा केन्द्रमा 12,000 जनाले मात्रै आवेदन दिन पाउने व्यवस्था गरेको छ। पोखरामा फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्था गरिएको हो। सन् 2019का लागि 10,050 जनाको कोटा छुट्याइएको छ। उत्पादनतर्फ 7,050 र कृषि क्षेत्रतर्फ 3,000 जनाको कोटा तोकिएको हो। यो अहिलेसम्मकै सबैभन्दा बढी सङ्ख्या हो। परीक्षामा सहभागी हुनेले एउटा क्षेत्र रोज्नुपर्नेछ। यो परीक्षामा 2036 चैत 10 देखि 2057 चैत 9 गतेभित्र जन्मिएका नेपालीहरूले दरखास्त दिन पाउनेछन्। भाषा र सिप परीक्षा उत्तीर्ण भएकाले मात्रै रोजगारका लागि आवेदन दिन पाउनेछन्। भाषा परीक्षा उत्तीर्ण भएकाले सिप परीक्षामा सहभागी हुन पाउनेछन्। कोरिया जाने युवाले 4 वर्ष 10 महिनासम्म काम गर्न पाउनेछन्। आकर्षण गन्तव्यका रूपमा स्थापित कोरियामा हालसम्म 59,698 जना गइसकेका छन्। भाषा परीक्षामा उत्तीर्ण मध्ये 9,400 नेपाली कोरिया जान पाएका छैनन्। कोरियाले सन् 2008 देखि नेपाली कामदारलाई कृषि तथा उत्पादन क्षेत्रमा लैजान थालेको हो। रोजगारदाताले आफूलाई चाहिने कामदारको सङ्ख्या कोरियाको मानव संसाधन विभागमा पठाउँछ। विभागले सबै देशका नागरिकको सङ्ख्या राखेर रोजगारदातालाई चाहिने भन्दा 3 गुणा बढी सूची उपलब्ध गराइनेछ।